यी भ्रष्टाचारीले यो आमा बेचेर खाइसके। आज युवाहरू चाहिँ नि सम्पूर्ण विदेश जाने, आफ्नो नेपालमा कसैले पनि केही नोकरी नगरेर 11-12 पढेपछि सबै मुर्दा परो, बोक्ने मान्छे, क्रिया गर्ने मान्छे छैन। खान्छु म यो आमाको लागि, पृथ्वी आमाको लागि म अहिले गोली खान यो माटो बेचेर खाए यी भ्रष्टाचारीले।
कसको लागि खाने गोली चाहिँ? कसले बेचेर खाए त?
यो मन्त्री चिरञ्जीवी वाग्लेसँग मैले अङ्गरक्षक 20वटा फुलमन्त्री प्रचण्डे ज्यानमारा चोर, प्रचण्डे ज्यानमारा चोर, देश छोड, 17,000 मारो ज्यानमाराले। केपी ओली पटपटेले पनि यो देश खाइसक्यो। अर्को एउटा चाहिँ नि भकभके है, अर्को भकभके बोल्नै नसक्नेलाई 5 चोटि प्रधानमन्त्री होइन। आज युवा यो पृथ्वी थेग्ने युवा छन्। शास्त्रमा पनि मैले वेद भागवत गीता पर्पण अमृत अतिराजी वार्तामाला स्वधर्म निर्णय एकादशी महात्म्य त्यो सम्पूर्ण यो शास्त्र पनि नपढ्ने, बाबुआमाको क्रिया नगर्ने
अवश्य आउँछन् नि।
कहिले?
अब हाम्रो यो सडक आन्दोलन जारी छ। अब हाम्रो आन्दोलन जहिले पनि यो शान्तिपूर्ण नै हुने हो। अब यसै गरेर हामी होइन
जहिले होइन होला, तीन गुनामा शान्तिपूर्ण देखिएन,
हजुर, त्यो नि त्यो त राजावादीको भनेर छुट्टै त्यो भिजिलान्तीहरू छिराएर त्यस्तो भयो नि त। त्यहाँ कुनै राप्रपाको कार्यकर्ताले त त्यो गरेको होइन नि, त्यहाँ राजावादीले पनि गरेको होइन नि त।
तर राप्रपाको नेताहरू यति बेला जेलमा हुनुहुन्छ।
होइन, त्यो त अब
रविन्द्र मिश्र, धवल शमशेर राणा विरुद्ध राजद्रोहको मुद्दा चल्ने भएको छ नि होइन?
यो सरकार पक्षले नै जबरजस्ती लागेको हो नि त, जस्तो रविलाई जस्तै हो क्या यो भनेको।
भनेर भन्दाखेरि राज्यले उहाँहरूलाई अपराधी सरह, जघन्य अपराधी सरहको जुन व्यवहार देखाइरहेको छ त्यो एकदमै निन्दनीय छ,
होइन, तीन गुने आन्दोलन हिंसात्मक गराउने नै रविन्द्र मिश्र र धवल राणा हो भन्ने आरोप छ।
एकदमै गलत आरोप हो त्यो। किनभने विभिन्न फुटेजहरू, विभिन्न किसिमको
बीपी कोइरालाको शालिगमा कालो मुसो दलियो भन्ने कुरा पनि बाहिरियो।
त्यो प्रहरी नेपालगञ्जको घटना हो, त्यो प्रहरी स्वयंले तपाईँको के भनेर भन्दाखेरि होइन भनेर विज्ञप्ति निकालिसकेको छ। त्यस कारणले गर्दा गलत, हामी तपाईँ पत्रकार साथीहरूले गलत किसिमको खबर नफैलाइदिनु हुन म आग्रह गर्दछु। तपाईँहरू राष्ट्रको लागि उभिनुपर्छ, त्यसकारण राष्ट्रभन्दा ठुलो केही छैन, विचारभन्दा माथि देश हो।
ठिकै छ। आज।
दरबारी सभामा जुन कार्यक्रम सञ्चालन भइरहेको छ, यो कार्यक्रममा सम्पूर्ण नेपालको यो नेपालको झन्डा मुनि जति पनि मान्छे उपस्थित भएर बोल्दै हुनुहुन्छ, यो सबै र आउनुभएको आम जनसमुदायमा मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन।
नमस्ते बुवा, तपाईँको नाम के हो?
नमस्ते छोरी, मेरो नाम भैरव प्रसाद बन्जारा, यो भगवानको चाहिँ नाम कुलशेखर स्वामी भनेपछि नेपाल भारतमा विश्वले चिन्छन् मलाई। स्वामी कुलशेखर, पनौती खरिबोट राधाकृष्ण चोक।
ए, तपाईँ आन्दोलनमा के राजा लिन आएको?
हेर्नु है,
राजा लिन आएको आन्दोलनमा?
यो आन्दोलनमा यो जति चाहिँ नि भ्रष्टाचारी, यी भ्रष्टाचारीले यो आमा बेचेर खाइसके। आज युवाहरू चाहिँ नि सम्पूर्ण विदेश जाने, आफ्नो नेपालमा कसैले पनि केही नोकरी नगरेर 11-12 पढेपछि सबै मुर्दा परो, बोक्ने मान्छे, क्रिया गर्ने मान्छे छैन। त्यस कारणले हामीले जहिले पनि अबसम्म यो चोर सरकारले जबसम्म यसले कुनै पनि रोजगार दिन सकेन युवाहरूलाई, अब भोलि हाम्रो लास परो भने पनि लास बोक्ने मान्छे छैन। सम्पूर्ण छोराछोरी नाति नातिना विदेश जाने। अब यो
भनेपछि बुवा चाहिँ अब स्वर्गवास हुनु पनि तपाईँको शरीरलाई उठाउने व्यक्ति पनि हुँदैन भनेर चिन्ता लाग्यो?
वैकुण्ठ स्वर्ग होइन, वैकुण्ठ हामी त।
चिन्ता लाग्यो तपाईँलाई? त्यही त चिन्ता लाग्यो तपाईँलाई।
अनि हामी एउटा श्री वैष्णव भएर मलाई कुलशेखर स्वामी भनेपछि नेपाल भारतमा सम्पूर्णले चिन्छन्। म 12 चोटि दिव्य देश भारतवर्ष गइसकेँ।
तपाईँलाई डर लाग्छ छैन आन्दोलनमा?
मलाई डर लाग्दैन। म अहिले मरे पनि मर्ने हो, भरे मरे नि मर्ने हो। यो सर्पको खोल जस्तो मेरो खोल मर्ने हो।
अनि तपाईँको बुढो शरीरले चाहिँ भाटा खान तयार हुनुहुन्छ?
ओहो, मलाई भाँटा होइन छोरी, म अहिले गोली हाने, म गोली खान्छु, म गोली खान्छु।
तपाईँ गोली खान सक्ने? कसको लागि खाने गोली चाहिँ?
म यो आमाको लागि, पृथ्वी आमाको लागि म अहिले गोली खान यो माटो बेचेर खाए यी भ्रष्टाचारीले।
कसले बेचेर खाए त?
यो मन्त्री चिरञ्जीवी वाग्लेसँग मैले अङ्गरक्षक 20वटा फुलमन्त्री प्रचण्डे ज्यानमारा चोर, प्रचण्ड ज्यानमारा चोर, देश छोड, 17,000 मारो ज्यानमाराले। केपी ओली पटपटेले पनि यो देश खाइसक्यो। अर्को एउटा चाहिँ नि भकभके है, अर्को भकभके बोल्नै नसक्नेलाई 5 चोटि प्रधानमन्त्री होइन। आज युवा यो पृथ्वी थेग्ने युवा छन्। शास्त्रमा पनि मैले वेद भागवत गीता पर्पण अमृत अतिराजी वार्तामाला स्वधर्म निर्णय एकादशी महात्म्य त्यो सम्पूर्ण यो शास्त्र पनि नपढ्ने, बाबुआमाको क्रिया नगर्ने जिम्दो मुर्दा हो माधव नेपाल प्रचण्ड। यो मानिस होइन, जिम्दो मुर्दा। सप्तकोशीमा जाऊ, तिमीहरू तीन बाउ छोराले माछोमा त्यहाँ फलालेर माछोलाई आहारा बनाऊ।
किन तपाईँलाई यति धेरै फ्रस्ट्रेसन, किन बुवा सबैलाई गाली गर्नु भएको छ?
होइन, मैले जम्मैलाई
तपाईँको मुखबाट त आशीर्वादको कुराहरू आउनुपर्ने होइन नेताहरूलाई?
होइन, मैले आशीर्वाद दिने भनेको कस्तोलाई दिने भनेको जबसम्म साधु सन्त दुखी गरिब भोका नाङ्गा। मैले नेपालभरि त्यो रसुवामा जानु, एउटा चेलीको बच्चो यी टोयलेट छ, ती पकाउँछ, ती आबाले छ, ती बच्चो एउटा 6-8 महिनाको बच्चोलाई 1 करोड झिँगाले टोकेको छ, त्यो बच्चो निङ गरेर बसेको छ। आज यिनका चाहिँ नि गाडी मोटरसाइकल विदेशमा पढाउने
को र नाम भन्नु त, हामीले त चिनेनौँ त्यसरी त।
त्यो रसुवामा मैले यहाँ हाम्रो सिङ्गो नेपालमा त्यो डक्टर सिस्टरहरू नेपालभरि कस्तो कस्तो छन् बच्चाहरू, के के खाएका छन्, कसरी बाँचेका छन् भनेर
के छ बुवालाई, बुवालाई राजा चाहियो हो? त्यसो भए
मलाई राजा चाहिएको।
राजा चाहियो।
मैले राजाकै सवारी चलाएको हो।
ए
मैले राजा महेन्द्रको सवारी चलाएँ, वीरेन्द्रको सवारी चलाएँ, वीरेन्द्रसितै प्लेनमा हिँडेर मैले सेक्युरिटी भएर जाँचेर जज साहबलाई रिपोर्ट दिन्थेँ।
भनेपछि राजा वीरेन्द्रको स्वर्गवास हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो त?
अनि राजा हुँदा
हत्या हुँदाखेरि कहाँ थियो, कहाँ हुनुहुन्थ्यो तपाईँ? नारायण हिरीभित्रै हुनुहुन्थ्यो?
होइन, सिंहदरबार,
तपाईँ सिंहदरबार हुनुहुन्थ्यो?
सिंहदरबारमा
तपाईँलाई थाहा पाउनु भएन उहाँको चाहिँ वंशनाश हुँदैछ भनेर?
होइन, मैले होइन राजाको वंशनाश हुँदा मेरै पनि शरीर झन्डै छुटिया। म राजासितै झुमसुममा सवारी हुँदाखेरि महेन्द्र सरकार पनि मलाई राजा नभन्नु भनिबक्सिया थियो।
ए ए
हेर्नुहोस्, राजासित म एउटै युनिफर्ममा महेन्द्र सरकारसँग हिँडेँ, वीरेन्द्र सरकारसँग हिँडेँ। मलाई जोमसोममा यो लडाइँको कमान्डो तालिम मैले मुक्ति क्षेत्रको त्यो डाँडामा गरेको। तर यो माटो जोगाउनको लागि मेरो आमालाई झुन्डाउँछु, बाउलाई गोली हान्छु, यो आमाप्रति उभो भनेर देवीको झन्डा छोएर मैले सेनामा जागिर खाएको हुँ। आज यी भ्रष्टाचारीले सर्वस्व गरे, आपूर्ति मन्त्री बनेका छन्। 6 महिनामा काठमाडौँ काँकरभित्ता बस दुईटा। हेर्नु ल, यो तिनटालाई अब हामीले यो राष्ट्रमा कुनै पद दिएर जोगाउनु पर्यो।
हस् हस् बुवा, ल धन्यवाद है हजुरलाई। हस्
अहिले म व्यासपीठमा बसेर प्रवचन गर्नेले 80 वर्षले यो झन्डा बोकेर म हिँड्ने हो। अब म यो झन्डा बोकेर हिँड्ने हो, म पूजा पाएर बस्ने, यो सारा संसारलाई मैले प्रवचन गरेर हिँड्नुपर्ने मान्छे हिँडिराखेको छु।
तपाईँले बालेन शाह खोजेको कि पूर्व राजा?
होइन, पूर्व राजा खोजेको बालेन शाह मेरो साथमा आउँछन्। राजा ल्याइसकेपछि बालेन बा म तपाईँसँग जान्छु भनेको छ बालेनले। राजा आएपछि बालेन मेरो साथमा आउँछन् नै।
धन्यवाद है।
सयमा।
तपाईँ राजा ल्याउन सडक आइपुग्नु हो, राजा आउँछ नि त कहिले?
हजुर, राजा अवश्य आउँछन् नि। अब हाम्रो यो सडक आन्दोलन जारी छ। अब हाम्रो आन्दोलन जहिले पनि शान्तिपूर्ण नै हुने हो। अब यस्तै गरेर हामी होइन
जहिले होइन होला, तीन गुनामा शान्तिपूर्ण देखिएन।
हजुर, त्यो नि त्यो त राजावादीको भनेर छुट्टै त्यो भिजिलान्तीहरू छिराएर त्यस्तो भयो नि त। त्यहाँ कुनै राप्रपाको कार्यकर्ताले त त्यो गरेको होइन नि, त्यहाँ राजावादीले पनि गरेको होइन नि त।
तर राप्रपाको नेताहरू यति बेला जेलमा हुनुहुन्छ।
होइन, त्यो त अब
रविन्द्र मिश्र, धवल शमशेर राणा विरुद्ध राजद्रोहको मुद्दा चल्ने भएको छ नि होइन?
यो सरकार पक्षले नै यो जबरजस्ती लागेको हो नि त, जस्तो रविलाई जस्तै हो क्या यो भनेको।
षड्यन्त्र भएको तपाईँको नेतामाथि
अरू एकदमै यो षड्यन्त्र नै मान्नु हामी।
भाट पनि लुटिया छ।
भाटभटेनी लुटेको नि यो अब हेर्नु त, यत्रो बच्चालेसम्म आइसक्रिम लुटेको छ भने त्यो त राजावादी होइन नि।
अब यहाँ चाहिँ के लुट्नुहुन्छ त? यहाँ चाहिँ के लुट्नुहुन्छ त?
हामी होइन, यो हाम्रो यो पार्टीको हो, यसमा शान्तिपूर्ण हुने हो। यहाँ कुनै लुटेरा पनि छैनन्, हामीले स्वयंसेवक खटाएको छौँ। अलिकति त्यस्तो शङ्का लाग्ने व्यक्ति हुने बित्तिकै हामी त पुलिसलाई बुझाइदिइहाल्ने हो
होइन, त्यो पनि राजावादीको लुटेराहरू नै थिए त्यो घटनामा पनि।
होइन। त्यहाँ अब लुटेराहरू त छँदै छैन नि क्या। त्यहाँ हेर्नु न, यत्रो बच्चालेसम्म आइसक्रिम लुटेको भने त्यो सन्चो कारखाना जलाउनु त माओवादीको कार्यकर्ता भन्ने पत्ता लाग्यो नि त अहिले आएर। अनि त्यो राजावादीले त त्यो हुँदै होइन नि। आज त यो पार्टीले नेतृत्व गरेको कार्यक्रम हो, यो त पूर्ण रूपमा शान्तिपूर्णै हुने हो यो त।
तर पार्टीलाई विश्वास नगरे जस्तो देखिन्छ क्या जनताले, अब राजा ल्याउँछन् भन्ने कुरामा।
होइन, यो त अब मान्छे जनताले बुझ्दैछन्, बुझाउन पर्छ हामीले अझै होइन। यो यस्तै गरी सडक आन्दोलनहरू गरिराख्ने हो, शान्तिपूर्ण तरिकाले नै गर्ने हो। हामी बिस्तारै बिस्तारै जनताहरूलाई बुझाउँदै जान्छौँ, अवश्य बुझ्नेछन् एक दिन।
हस्, धवल राणाजीको पोस्टर भएको ब्यानर झुन्डाएर आउनुभएको छ कि नेतालाई छुटाउनु पर्यो भनेर हो तपाईँ आएको सडकमा?
हस्, धन्यवाद।
एकदमै यो दबाबमूलक कार्यक्रम हो तपाईँको, किनभने भन्दाखेरि राज्यले उहाँहरूलाई अपराधी सरह, जघन्य अपराधी सरहको जुन व्यवहार देखाइरहेको छ त्यो एकदमै निन्दनीय छ,
होइन, तिनकुने आन्दोलन हिंसात्मक गराउने नै रविन्द्र मिश्र र धवल राणा हो भन्ने आरोप छ।
एकदमै गलत आरोप हो त्यो, किनभने विभिन्न फुटेजहरू विभिन्न किसिमको
बीपी कोइरालाको शालिगमा कालो मुसो दलियो भन्ने कुरा पनि बाहिरियो।
त्यो प्रहरी नेपालगञ्जको घटना हो, त्यो प्रहरी स्वयंले तपाईँको के भनेर भन्दाखेरि होइन भनेर विज्ञप्ति निकालिसकेको छ। त्यस कारणले गर्दा गलत हामी तपाईँ पत्रकार साथीहरूले गलत किसिमको खबर नफैलाइदिनु हुन म आग्रह गर्दछु। तपाईँहरू राष्ट्रको लागि उभिनुपर्छ, त्यस कारण राष्ट्रभन्दा ठुलो केही छैन, विचारभन्दा माथि देश हो।
ठिकै छ, आज एउटा संशय प्रकट भएको छ कतै तिनकुने घटना जस्तै आज पनि आन्दोलनमा केही हुने हो कि भनेर।
आज हामीले हजारौँको सङ्ख्यामा यहाँ स्वयंसेवकहरू खटाएका छौँ। त्यस कारणले तिनकुनेको घटना बिचौलियाहरूलाई घुसपैठ गराइएको थियो, घुसपैठीहरूले गरेको सुनिएको तरिकाले गरिएको प्रपञ्च हो। भाटभटेनीमा लुटपाटको छानबिन हुनु, तपाईँको जडीबुटी प्रशोधन केन्द्रको आगजनीको छानबिन हुनु, तपाईँले फोटोहरू देख्नुभयो भने सम्भवतः उहाँहरू एमाले र वाइसिएलको कार्यकर्ता हुनुहुन्छ। त्यस कारण हामी राष्ट्रवादी व्यक्तिहरूले कहिले पनि राष्ट्रलाई क्षति हुने काम गर्दैनौँ।
ए भनेर आजको आन्दोलन शान्तिपूर्ण हुन्छ।
एकदमै शान्तिपूर्ण हुन्छ। म यही सभा मार्फत यही बल्की चोकबाट के पनि भन्न चाहन्छु भने राज्यलाई अनुनय विनय गर्न तपाईँको आग्रह गर्न चाहन्छु। हाम्रो
आज पनि व्यापक प्रहरी परिचालन गरिएको छ भन्ने कुरा आएको छ नि,
एकदम व्यापक प्रहरी परिचालन गरिएको छ। प्रहरीको भूमिका आजको दिनमा तपाईँको शङ्कास्पद नहोस्, किनभने तिनकुने घटनाले प्रहरीप्रति पनि तपाईँको अनुसन्धानको सुई घुमेको छ। म निशर्त रूपमा हाम्रा वरिष्ठ नेताहरू रविन्द्र मिश्रज्यू तथा डाक्टर धवल शमशेर राणाजीको निशर्त रिहाईको लागि यही तपाईँको विरोध सभाबाट, खबरदारी सभाबाट हार्दिक आह्वान गर्दैछु सरकारलाई। यदि उहाँहरू सचिनु भएन, उहाँहरूले मान्नु भएन भने यस्ता कार्यक्रमहरू तपाईँको चरणबद्ध रूपमा हामी लगि नै रहनेछौँ।
के गर्ने तपाईँहरू? अब उहाँहरूलाई छुट्नु भएन भने के गर्ने तपाईँहरू?
होइन, उहाँहरूले जुन हिसाबमा तपाईँको प्रपञ्च रचेर फसाउन खोज्नु भएको छ, उहाँहरूसँग त आधारै छैन, उहाँहरूसँग त प्रमाणै छैन। त्यस कारणले गर्दा त्यो ढिलो चाँडो हाम्रो नेताहरूलाई रिहाई गर्नुपर्छ। तर उहाँले जानी जानी के भने भन्दा कमजोर किसिमको मुद्दालाई पनि जघन्य अपराधमा, कमजोर किसिमको तपाईँको अभियोजनलाई पनि जघन्य अपराधमा उहाँहरूले कन्भर्ट गर्न खोजिरहनु भयो, जुन उहाँहरूको भ्रम मात्र हो, उहाँहरूको दिवा सपना हो, उहाँहरू ढिला चाँडो छुट्नुहुन्छ। यदि राज्यबाट दमन भयो, यदि राज्यले निरङ्कुशता लाद्यो भने त्यसको विरुद्ध हामी अवश्य उत्रिनेछौँ।
हस्, धन्यवाद।
आजको विरोध हाम्रो खबरदारी सभामा जुन कार्यक्रम सञ्चालन भइरहेको छ, यो कार्यक्रममा सम्पूर्ण नेपालको यो नेपालको झन्डा मुनि जति पनि मान्छे उपस्थित भएर बोल्दै हुनुहुन्छ, यो सबै र आउनुभएको आम जनसमुदायमा मेरो तर्फबाट हार्दिक हार्दिक अभिवादन र नमस्कार। सर्वप्रथम यो कार्यक्रम देशमा हत्या, हिंसा, बलात्कार, आर्थिक मन्दी र जुन विदेशी चलखेल र विदेशबाट भएको नेपालमा हस्तक्षेपको हिसाबले हाम्रो देश झन कंगाल बन्दै गएको अवस्थामा यसलाई बचाउनको लागि हाम्रो पार्टी र यो पार्टीको झन्डा मुनि, राष्ट्रिय झन्डा मुनि आउने सम्पूर्ण महानुभावहरूले जुन योगदान गरिराख्नु भएको छ, त्यो योगदानले यो देशलाई साँच्चै परिवर्तन ल्याउनेछ र हाम्रो मेन माग सङ्घीयता खारेजी हुनु पर्यो र राज संस्था स्थापना हुनु पर्यो र हिन्दू राष्ट्र कायम हुनु पर्यो। यति हुँदैमा यो देशमा केही बिग्रिनेवाला छैन र यो देश अझ सबल बन्नेछ। दुनियाँमा चिनाउने एकमात्र नेपालको हिन्दू राष्ट्र यो पनि खत्तम बनाएको छ यिनीहरूले र यसैलाई हामी स्थापित गर्नको लागि आज यत्रो कार्यक्रम गरिरहेको छु र यो कार्यक्रम हाम्रो निरन्तर जारी रहनेछ जबसम्म राज संस्था र सङ्घीयता खारेजी हुँदैन, राज संस्था स्थापना र हिन्दू राष्ट्र स्थापना जबसम्म हुँदैन तबसम्म हाम्रो कार्यक्रम निरन्तर जारी रहन्छ। धन्यवाद।